कलाकारै थियो, आज पनि कलाकारै छ। र मलाई खुसी त के थियो भन्नुहुन्छ भन्दा चाहिँ अरू मान्छे भए रोएर आउँथ्यो होला, कतिपय साथीहरू पछाडिपट्टि गएर पनि रुँदै हुनुहुन्थ्यो भन्ने पनि देखियो। तर चञ्चल आउँदा हाँसोको फोहोरा छोड्दै आयो है। यसो हेरेको डल्लो डल्लो मान्छे टिप्दै माथि आकाशतिर फाल्दै गर्नुभएको थियो साथीहरूले। त्यो देख्दा चाहिँ मलाई एकदमै गौरव लागेर आयो। मलाई चाहिँ अर्को फर्स्ट भएको भाइ कति बेला निस्किनु भयो भन्ने कुरा हामीले पत्ता पाइएन। र चञ्चलको लागि चाहिँ तपाईँहरू सबैले खिचिदिनु भएको थियो। त्यस्तै गरेर आज पनि एकछिन भाइले चाहिँ धन्यवाद दिँदै सम्पूर्ण उसलाई भोट हाल्ने मान्छेलाई चाहिँ उहाँलाई भोट हाल्ने मान्छेलाई धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ थोरै हँसाउने पनि छ चञ्चल भाइले। ल चञ्चल भाइ, एकैछिन हजुरले आफ्नो मनको शब्द राखिदिनु होला।
सबैलाई ठिक छ। आज प्रमुख अतिथिको छेउमा बस्न पाइरहेछ, बसेरै दिउँ। आजको यो मेरो धन्यवाद अथवा यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई एकदम एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई एउटा औपचारिक रूपमा होइन, हामी भेटघाटकै कार्यक्रममा छौँ, त्यसैले म क्रमबद्ध तरिकाले भन्न चाहेन। सबैलाई एकमुष्ट सम्बोधन गर्दै जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूलाई यो मार्फत हामी आज एउटा धन्यवाद ज्ञापन दिइरहेका छौँ। यहाँहरूप्रति एकदमै फेरि पनि सबै हेरेर बस्नुहुने सबै मेरो शुभचिन्तकहरू, मेरो शुभेच्छुकहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। खासमा यहाँहरूले यो बजारमा आउँदै गरेको विभिन्न गतिविधिहरूलाई लिएर अहिले के भइरहेको छ भन्ने विषयमै तपाईँहरूप्रति एकदमै चासो बढिरहेको बेला हामीले एउटा धन्यवाद कार्यक्रम राखेका छौँ। त्यो धन्यवाद कार्यक्रमको एउटा उद्देश्य हाम्रो विरोध होइन, त्यसको उद्देश्य के पनि हुँदैन। मलाई जति सपोर्ट गरिराख्नु भएको छ युट्युबदेखि लिएर विभिन्न मिडियाहरूमादेखि लिएर विभिन्न ठाउँमा मेरो एउटा राम्रो पक्ष अनि नराम्रो पक्षहरू एउटा बजारमा आइरहेको छ। त्यसको लागि पनि र अहिले यहाँसम्म मलाई योभन्दा पहिले पनि म फाइनलमा आउँदै गर्दाखेरि पनि धेरै ठाउँमा म तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, मलाई जिताइदिनु भयो र मैले तपाईँहरूलाई धन्यवाद दिन आएको हुँ, फाइनलको लागि भोट माग्न आएको होइन। त्यसरी नै मैले एउटा विभिन्न सहरहरूमा पुगेको थिएँ, मेरो घरसम्म पुगेको थिएँ। त्यसैले गर्दाखेरि अहिले बजारको यो हल्लाले गर्दाखेरि म धेरै केही पनि बोल्न चाहेन। हामीसँग कमेडी च्याम्पियनको धेरै कुराहरू, भित्री कुराहरू हामीले अझ गर्न बाँकी छ, बस्न बाँकी छ। अझै पनि भर्खरै च्याम्पियन सकिएको छ। च्याम्पियन सकिएको हुनाले हामी एक वर्षसम्म उहाँहरूसँगै जोडिनेछौँ र उहाँहरूसँगै बस्नेछौँ। र योभन्दा पहिले मलाई जसरी यहाँसम्म पुर्याइदिनु भयो, यहाँसम्म ल्याउनको लागि पनि म आफै आएको होइन कि सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक अनि सबै पत्रकार अनि मेरो पछाडिबाट धकेल्ने, मलाई हौसला, सल्लाह सुझाव दिनुहुने यहाँहरूले ल्याउनु भएको हो। त्यसैले गर्दाखेरि यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र फाइनलमा आएर एउटा यति धेरै पत्रकारहरूको माझमा मैले आफ्नो दुई शब्द राख्न पाउने अवसर एउटा कमेडी च्याम्पियनले दिएको। कमेडी च्याम्पियनका सञ्चालक केकी दिदी, विशाल दाई अनि रिमा दिदी, राज दाई, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यो भित्र थुप्रै कमेडी च्याम्पियनलाई अहिलेसम्म यहाँसम्म ल्याउने थुप्रै महत्त्वपूर्ण हातहरू छन् त्यहाँ। त्यहाँका सबैलाई एकदमै क्रमशः सम्झिन नसकौँला, उहाँहरूप्रति पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई कमेडी च्याम्पियनमा एउटा वर्कसप थियो। हामी 3 महिनासम्म वर्कसप गर्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू लेख्नु पर्थ्यो, धेरै कुराहरू भन्नु पर्थ्यो, धेरै कुराहरूलाई बाहिर ल्याएर हामीले हँसाउनु पर्थ्यो। त्यो विवादित पनि हुन्थ्यो र त्यो कहिलेकाहीँ एकदमै मनोरञ्जनको राम्रो खुराक पनि बन्थ्यो। त्यसलाई एकदमै मजाले नजिकबाट निहाल्नको लागि र कमेडी च्याम्पियनको सोलाई यो हाइटसम्म पुर्याउन तिनजना दाईहरू, सान दाई, विनायक दाई, विशाल दाईहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यहाँ हामी यहाँसम्म आउँदै गर्दाखेरि भित्री कुराहरू हामीसँग एउटा च्याम्पियनले यति मजाले हामीलाई नजिक बनाइदिएको छ। त्यो नजिक बनाइदिएकै कारण र त्यो त्यहाँको माहौलले गर्दाखेरि नै अहिले सबै कहिलेकाहीँ विवादित भइरहेको छ, कहिलेकाहीँ राम्रो कुराले चर्चा भइरहेको छ।
त्यसले गर्दाखेरि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी एउटा कलाकार हो, कलाकारलाई कुनै पनि जातीय नजरले नहेरियोस्, यो मैले भोगेको छु। कुनै पनि कलाकारलाई धार्मिक रूपमा नहेरियोस्, यो हामीले भोगेका छौँ। र कुनै पनि कलाकारलाई क्षेत्रीय र वर्गीय तरिकाले नहेरियोस्, त्यो भन्न चाहन्छु म। आगामी योभन्दा पछाडि आउने थुप्रै कलाकारहरू हुनुहुन्छ, हाम्रो अग्रज कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै हामी पनि यहाँसम्म आएका छौँ। र मैले 105जना कन्टेस्टेन्ट मेरो साथीहरूलाई पनि एकदमै आजको यो मञ्चबाट तपाईँहरूलाई सम्झिरहेको छु। टप 24मा आउने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, टप 15मा आउनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। अझ टप 10 भित्रका थुप्रै साथीहरू अहिले उहाँहरू आफैमा विजेता बनेर बसिराख्नु भएको छ, उहाँहरूको कुनै पनि चर्चा चलेको छैन, तर उहाँहरू पनि एउटा चर्चित मान्छेहरू हुनुहुन्छ। उहाँहरू सबै टप 10 भित्रका सम्पूर्ण साथीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र फाइनलमा हामी हिमेश पन्तजी, म।